कुराहरू त ए भनेर भन्न मन लाग्छ। यो राजनीति सम्बन्धी मलाई बोल्न मन लाग्दैन हैन। बोले कि त पोल्यो हुन्छ, के बोल्यो भने त्यहाँ पोलिहाल्यो। गर्दाखेरि हो, देश चलाउने चालकहरूको कारणले गर्दाखेरि हो। तर आफ्नै देशमा यति ठुलो प्रब्लमहरू छ कि आइहाल्छ अरे कम्प्लेन होइन, केस आइहाल्छ अरे, फेरि जानुपर्ने होला कतातिर। त्यो भएको कारणले स्वतन्त्र भएर यो देशमा बोल्न पनि पाइँदैन, अवलोकन गर्न पनि पाइँदैन। गणतन्त्र हो तर के गर्नु भन्न पाइँदैन।
फिल्म कस्तो बन्छ, के बन्छ, कसले कुन स्क्रिप्ट लिएर आउँछ, म कतै नसुनिकन छोड्या।
अहिलेको टाइममा कलाकारले त धर्म छोड्नै भएन नि, छोड्नु भयो त।
नेपालकै राम्रो राइटर हुनुहुन्छ मसँग, मेरो घरमा हुनुहुन्छ होइन, म उहाँलाई नै भनेर मेरो लागि स्पेसल लेख्न पनि लाउँछु होला, लाउन सक्थेँ होला।
मैले चाहे 50 वर्ष अगाडि, सरी 50 वर्ष पुगेको छ,
फिल्म नपाएर भनेर कुरा गरिरहनु भएको थियो, तर यसो हेर्दाखेरि चाहिँ सरसरी चाहिँ आफैलाई लन्च गर्नलाई चाहिँ एक दशक लाग्यो जस्तो देखियो कि। अलिकति त्यसको बारेमा चाहिँ सुन्न चाहन्छु म होइन। अरूले राम्रो खालको पात्र दिँदैनन् भन्ने डरले फिल्म गर्नु भएन कि होइन, के हो त्यो चाहिँ सुनौँ न अलिकति।
Thank you. यस्तो हुन्छ, हरेक चिजको भाग्य हुन्छ, हेर्नुहोस्, हरेक चिजको भाग्य हुन्छ। मलाई पनि अब फिल्म कस्तो बन्छ, के बन्छ, कसले कुन स्क्रिप्ट लिएर आउँछ, म कतै नसुनिकन छोड्या। अब मलाई राम्रो क्यारेक्टरै चाहिन्थ्यो भने मसँग नेपालकै राम्रो राइटर हुनुहुन्छ मसँग, मेरो घरमा हुनुहुन्छ होइन, म उहाँलाई नै भनेर मेरो लागि स्पेसल लेख्न पनि लाउँछु होला, लाउन सक्थेँ होला होइन। उहाँले पनि धेरैजना पत्रकार, जस्तो मेरो पुरानो साथी मैले देखिरहेको थिएँ दिनेश, हाम्रो दिनेश सिटौला मेरो पुरानो साथी हो, मैले फिल्म गर्नुभन्दा अगाडिदेखि उसलाई मेरो बारेमा पनि धेरै थाहा छ होइन। म त्यो नराम्रो रोल दिन्छ भन्ने डरले फिल्म नखेल्ने, मलाई एकै सिन होस्, राम्रो सिन होस्, मैले मेरो काम देखाउन पाऊँ, भोलि कसैले बोलाए पनि म खेल्न तयार छु। मलाई रोलसँग कुनै पनि मतलब छैन, मलाई मेरो कामसँग मात्रै मतलब हो। धन्यवाद।
निताजीलाई पनि सोधौँ है, अहिलेको टाइममा अब तपाईँ आफ्नै होम प्रोडक्सनमा अझ विशेष दुईवटा फिल्मको तपाईँले नाम पनि घोषणा गरिसक्नु भएको छ होइन। अहिलेको टाइममा तपाईँले हुन्छ नि प्रमोदजीको लागि आएको जस्तो गरिदिनु भयो होइन, आफ्नै फिल्मको अलिकति प्रचारमा या फिर आफ्नै फिल्मको काममा अलिकति बढी समय दिनुपर्ने भएको भएर चाहिँ यहाँ चाहिँ नाइनास्ती गर्दै आउनु भएको के हो त्यो चाहिँ सुनौँ न अलिकति।
नाइनास्ती भने कस्तो हो?
प्रमोदजीको लागि आएको भन्नुभयो नि त तपाईँले त, त्यही भएर त्यो चाहिँ सुनौँ न, उहाँकै लागि मात्र आउनुभयो कि आफ्नो काम पनि देखाउँ यो फिल्ममा भन्ने।
यहाँ आएको भनेको कि सुटिङ गरेको भनेको?
यो फिल्ममा चाहिँ अहिलेको टाइममा
अहिलेको टाइममा कलाकारले त धर्म छोड्नै भएन नि, छोड्नु भयो त। मैले चाहे 50 वर्ष अगाडि, सरी 50 वर्ष पुगेको छ, चाहे मैले 10 वर्ष अगाडि गरौँ, 15 वर्ष अगाडि गरौँ, तर म इन्भल्भ भइसके पछाडि त मैले आफ्नो धर्म चाहिँ छोड्नु भएन। टाइम दिन सकुला नसकुला होइन, तर मैले सुटिङमा भरपुर टाइम दिएको छु। भोलि पब्लिसिटीमा पनि म आफ्नो टाइम अनुसारले सकेसम्म म जहाँ भौँ जे हौँ, किनभने म छु नि त यो चलचित्रभित्रमा। ल म सेल्फिसै भएँ अरे, म गरिनँ अरे, ल प्रमोदको लागि म आइदिएको जस्तो भयो अरे, तर यो फिल्म माइनस हुनु भनेको त मेरो लागि पनि त माइनस हुनु हो नि, होइन र? मैले त्यो पनि त सोच्नुपर्छ। त्यो कारणले गर्दाखेरि कलाकारिताको धर्म कसैले पनि छोड्नु हुँदैन, चाहे त्यो पुरानो फिल्म होस्, चाहे जस्तो सुकै फिल्म बनोस्, किनभने यो फिल्म मेरो फिल्म हो भनेर प्राउड फिल गरेर चाहिँ म भन्न सक्छु। र यस्तो जुन सुन्नुभयो त्यो गलत सुन्नुभयो। हस्,
जस्तै अब तपाईँ आफैले पनि हुन्छ नि विशेष धेरैवटा ठाउँमा चाहिँ देशको अवस्था परिस्थितिबारे आफैले पनि बोल्दै आउनु भएको होइन। पब्लिक फिगर भइसके पछाडि अझ धेरै कुराहरूमा प्रिभिलेज होइन्छ, कलाकारहरू प्रिभिलेज हुन्छन् जस्तो लाग्छ मलाई होइन। त्यो पनि कलाकारले चाहिँ देशबाट देखेको गतिविधि चाहिँ कुन रूपले देखिँदो रहेछ, कस्तो खालको गतिविधि देख्दो रहेछ त एउटा कलाकारले, त्यो चाहिँ सुनौँ न।
हेर्नु, सबैभन्दा भनेको अब यो राजनीति सम्बन्धी मलाई बोल्न मन लाग्दैन होइन। बोले कि त पोल्यो हुन्छ, के बोल्यो भने त्यहाँ पोलिहाल्यो, कि राम्रो कमेन्ट आउँछ कि नराम्रो कमेन्ट आउँछ। सबै चिज हेर्ने भनेको राजनीतिले गर्दाखेरि हो, यो के अरे देशको स्थितिले गर्दाखेरि हो, देश चलाउने चालकहरूको कारणले गर्दाखेरि हो सायद। र मैले देश विदेशको यताउता धेरै घटनाहरू हेरिरहेको हुन्छु, अवलोकन गरिरहेको हुन्छु, तर आफ्नै देशमा यति ठुलो प्रब्लमहरू छ कि होइन। अब दिनमै हजुरको 1000, 15 के अरे 1000जना 500जना चाहिँ विदेशी यात्रामा दौडिराख्नु भएको छ। एयरपोर्टमा हामी त्यत्तिकै प्याक्का प्याक मान्छेहरू देख्छौँ। बोल्न मन लाग्छ नि, बोल्न मन लाग्दैन र? कति कुराहरू त ए भनेर भन्न मन लाग्छ, तर भन्न सकिन्न। अहिले त फेरि आइहाल्छ अरे कम्प्लेन होइन, केस आइहाल्छ अरे, फेरि जानुपर्ने होला कतातिर। त्यो भएको कारणले स्वतन्त्र भएर यो देशमा बोल्नु पनि पाइँदैन, अवलोकन गर्न पनि पाइँदैन, मनदेखि आफ्नो इच्छा प्रकट गर्न पनि पाइँदैन। गणतन्त्र हो तर के गर्नु भन्न पाइँदैन। त्यो कारणले गर्दाखेरि कतिपय चिज हामीले अवलोकन गर्दा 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 पनि हामीले त्यो चिजलाई बाहिर हाम्रो के अरे मुख मार्फत, हाम्रो लेखाइ मार्फत, बोली मार्फत चाहिँ ल्याउन सकिरहेको छैनौँ। त्यो समस्या धेरै छ। मैले जति बुझेँ त्यति एन्सर दिएँ है।
नेपाली सिनेटको।